नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी तपाई कन्या राशिका साथीका लागि यो 2082 सालको भदौ महिनाको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। हामीले प्रस्तुत गर्ने राशिफलमा आधिकारिकता रहोस्, प्रामाणिकता रहोस् भनेर केही केही कुराहरू शास्त्र प्रमाण सहित तपाईलाई देखाउँदै राशिफल प्रस्तुत गर्ने कोसिस गर्छौँ। र
यो क्रममा हामी जोड्छौँ नेपाल पञ्चाङ्ग निर्णायक समितिबाट स्वीकृत प्राप्त पञ्चाङ्गहरूमा लेखिएको हुन्छ कि ग्रह गोचरीय अवस्थामा कुन ग्रह कहाँ पुग्दा के फल र के दोष दिन्छ भनेर त्यहाँ लेखिएको छ। त्यसैका आधारमा हामी कुराकानी जोड्छौँ र त्यसको व्याख्या विश्लेषण मात्रै गर्छौँ। राशिफलमा हामी हाम्रो मनगणन्त कुरा होइन, यो चाहिँ शास्त्रले बताएको कुरा हो, यो ढङ्गमा बताएको कुरा हो भनेर भन्छौँ। र यसको व्याख्यात्मक कुराकानी चाहिँ मेष राशिमा हामीले बताइसकेका छौँ। अन्य राशिफलमा हामी फटाफट कुराकानीलाई जोड्ने प्रयास गर्छौँ। तपाईँ कन्या राशिको साथीका लागि यो महिना भदौ महिना भनेको पाँचौँ महिना हो। 5 महिना भनेको सूर्य 1 को अङ्कमा, 2 को अङ्कमा, 3 को अङ्कमा, 4 को अङ्कमा, यसरी 1 महिना, 2 महिना, 3 महिना, 4 महिना भनेपछि 5 को अङ्कमा सूर्य ग्रह बस्ने भएका कारणले गर्दा यो महिनालाई हामी 5 महिना भन्छौँ। 5 महिना भएपछि कन्या राशिका साथीका लागि 12औं कोठामा व्यय भन्ने कोठामा सूर्य ग्रह बस्दैछन् र 12औं कोठामा सूर्य ग्रह बस्दाखेरि शास्त्रले के भन्छ भने द्रव्यनाश पीडा भन्दैछ। सूर्य ग्रह 12औं कोठामा बस्दाखेरि तपाईलाई द्रव्य रुपैयाँ पैसाको नाश हुन्छ र पीडा हुन्छ भनेर बताएको छ। यसो भएपछि तपाईले सूर्य ग्रहका आधारमा द्रव्य नाश हुने वा पीडा हुने कुराबाट बच्नका लागि सावधानी अपनाउनु पर्ने हुन्छ। के के कुरामा सावधानी अपनाउने? सूर्य ग्रह आफैमा आगो हो, आगोको लप्का हो, आगोबाट जोगिनु पर्यो। यो महिनाभरि नै द्रव्यनाश हुँदैछ, पीडा हुँदैछ भनेर बताउँदैछ। सूर्य ग्रह आफैमा कारकत्वका आधारमा हेर्ने भने जागिर, सरकारी जागिर, प्राइभेट जागिर, आफूभन्दा उपल्ला व्यक्तिहरू, माथिल्ला व्यक्तिहरूले तपाईँलाई पीडा दिन सक्छन्, यो कुराकानी रहेको छ भने द्रव्य नाश हुन सक्छ। यो कोठा चाहिँ विदेश भन्ने कोठामा बसेको छ र सूर्य ग्रहको आफ्नै कारकत्वका आधारमा हेर्ने भने मेन पावर, वैदेशिक रोजगारी, विदेशमा कुनै काम गर्ने, जागिर गर्ने अथवा व्यवसाय गर्ने जे गर्ने हुनुहुन्छ तपाईँलाई यसले द्रव्यनाश गर्न सक्ने सम्भावना रहेका कारणले गर्दा यो कुरामा विशेष जोगिनु होला। कसरी जोगिने? जोगिनका लागि सूर्य ग्रहको मन्त्र पढ्ने, सूर्य ग्रहलाई अर्घ्य चढाउने, आइतबारको दिनमा सादा खाना खाने, आफूले खाना खानुभन्दा पहिला कुनै पनि जीव जन्तु पशु पक्षीलाई खाना खुवाउने अनि मात्रै आफूले खाने, यति गर्नुभयो भने केही न केही हदसम्म जोगिन सक्नुहुन्छ। बुवाको खुब धेरै आशीर्वाद लिने, बुवासँग हैन आशीर्वाद लिनका लागि सेवा शुश्रूषा गर्ने, सोध्ने तपाईँलाई कस्तो छ, के छ, स्वास्थ्य कस्तो छ, म केही गरौँ कि, औषधि ल्याइदिउँ कि, लगाउँ कि भने बुवासँग एकदमै नजिकको सम्बन्ध बनाउने ताकि आशीर्वाद मात्रै प्राप्त होस् भन्नका लागि यो किसिमको कुराकानी रह्यो भने सँगसँगै यही कोठामा 15 गतेदेखि बुध ग्रह आउँछन् र दोष थपिँदैछन्। बुध ग्रह आएर के हुन्छ भने शोक धननाश भन्छ। शोक हुन्छ अरे, धनको नाश हुन्छ अरे। बोल्ने कुरामा बुध ग्रह भनेको बोली, वाणी कारक ग्रह हो। बोल्दाखेरि साह्रै धेरै सावधानी अपनाउनु होला। फुपू, सानीमा, ठुलेमा, आमा समानका व्यक्तित्वसँग खुब धेरै आशीर्वाद लिने कोसिस गर्नुहोला। छाला जोगाउने प्रयास गर्नुहोला। यो कुराकानी गर्नुभयो भने राम्रो हुन्छ भने र बुध ग्रहको दोष नआओस् भन्नका लागि हरियो परियोको सेवा गर्नुभयो भने राम्रो हुन्छ। सेवा गर्ने, सुसुरा गर्ने, जलमल गर्ने, हुर्काउने, बढाउने, हरियो परियोलाई फैलाउने, यति गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। नराम्रोबाट बच्न सक्नुहुन्छ। हामीले यो सुरुमा यो कुरा गऱ्यौँ भने अब मङ्गल ग्रह पनि यो महिनामा तपाईँका लागि त्यति राम्रा छैनन्। मङ्गल ग्रह चाहिँ लग्नमा बसेर, तपाईँको आफ्नै राशिमा बसेर भयम पीडा छ भन्दैछन्। भय पनि हुन्छ अरे, पीडा पनि हुन्छ अरे। मङ्गल ग्रहको कारकत्वका आधारमा हेर्ने हो भने जग्गा, जमिन, ढुङ्गा, माटो, गिटी, बालुवासँग जोडिएको, दाजुभाइ दिदीबहिनीसँग जोडिएको काम कारवाहीमा अथवा आर्मीमा, प्रहरीमा, चिकित्सा क्षेत्रमा भय हुँदैछ, पीडा हुँदैछ। यो सबै क्षेत्रबाट जोगिएर काम गर्नुहोला, सावधान रहेर काम गर्नुहोला, उचालिएर काम नगर्नुहोला, नयाँ ठुलो लगानी गर्ने काम अहिले यो महिनामा नगर्नुहोला। यो क्षेत्रमा चाहिँ जोगिनुहोला। सँगसँगै मङ्गल ग्रहसँग जोडेर हेर्ने हो भने रिसलाई व्यवस्थापन गर्ने कोसिस गर्नुहोला। रिसाउनु भयो भने यो महिना तपाईँको तहस नहस बिग्रन सक्नेछ। रिसलाई कन्ट्रोलमा कसरी राख्ने तपाईँले आफैले विचार गर्नुहोला। रातो चिज हुर्काउने बढाउने काम गर्नुहोला। मङ्गल ग्रहको मन्त्र ओम अम अङ्गारकाय नमः, ओम अम अङ्गारकाय नमः, यो मन्त्रको उच्चारण गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। बुध ग्रह 14 गतेसम्म राम्रा छन्। 14 गतेसम्म बुध ग्रहले वाणीसँग, बोलीसँग, वकालतसँग, पढाउनेसँग, परामर्श दिनेसँग, कसैलाई भनसुन गर्ने कुरासँग 14 गतेसम्म तपाईँलाई राम्रा छन्। भदौ महिनाको 14 गतेसम्म तपाईँ कन्या राशिको साथीका लागि, किनभने राशि स्वामी पनि बुध हो, त्यो बुध ग्रहले शुभ अर्थागमनम भन्छ, शुभ पनि हुन्छ अरे, अर्थ आगमन हुन्छ अरे, विभिन्न ढङ्गमा अर्थ आगमन हुन्छ 14 गतेसम्म। फँसेको पैसा उठ्ने कुरामा, कमाउने कुरामा सकारात्मक अवस्था रहेको छ भने यही कोठामा शुक्र ग्रहले 6 गतेदेखि थप्टिएर राम्रो हुँदैछन् भनेपछि लगभग 14 गतेसम्म 6 गतेदेखि चाहिँ झनै धेरै राम्रो हुँदो रहेछ पैसा, रुपियाँ पैसा कमाउने कुरामा, फँसेको पैसा उठाउने कुरामा। अब यहाँनिर कुरा बुझ्नुपर्ने कुरा के छ भने बुध ग्रहले सानीमा ठुलेमा आमा समानका व्यक्तित्वसँग जोडिएर कुराकानी गर्यो भने शुक्र ग्रहले चाहिँ श्रीमान श्रीमती प्रेमी प्रेमिकासँग जोडिएको कुराकानी गरौँ। तपाईँ पुरुष हुनुहुन्छ भने सबै स्त्री नै स्त्रीले सहयोग गर्ने भए, तपाईँ स्त्री हुनुहुन्छ भने आमा सानीमा स्त्री नै भए, तर प्रेमी प्रेमिका श्रीमानबाट चाहिँ सहयोग प्राप्त गर्नुहुन्छ। स्त्रीका लागि चाहिँ यो कुराकानी भयो भने अब यो कुरालाई आत्मसात गर्नका लागि तपाईँले विशेष विशेष पूजा पाठ अनुष्ठान मन्त्र गर्न पनि सक्नुहुन्छ। फँसेको पैसा उठाउनका लागि केही गर्न सक्नुहुन्छ, अनि सल्लाह लिन सक्नुहुन्छ, रुपियाँ पैसा लिन सक्नुहुन्छ। अनि कामना मात्रै यदि तपाईँलाई कसैले दिए भने सानीमा ठुलेमा अथवा श्रीमान श्रीमती प्रेमी प्रेमिकाले तपाईँलाई मात्रै कामना, शुभ यात्रा होस्, तपाईँको काम बनोस् तपाईँको भने मात्रै पनि तपाईँको राम्रो हुन्छ। त्यसका लागि नचुक्नु होला। उहाँहरूसँग लिनका लागि कहिलेकाहीँ हुन्छ नि, हामी होइन के सुनाउनु, त्यसलाई सुनाएर के हुन्छ र भनेर अब खुसी खुसी काम गर्छौँ। कमसे कम सुनाउनु भने शुभ यात्रा त भनिदिन्छन्, कामना ल बधाई छ, तपाईँले त्यो काम गर्न आँट्नु भएको छ, तपाईँलाई शुभकामना छ, हार्दिक मङ्गलमय शुभकामना छ त भनिदिन्छन्। संसारमा यसले काम गर्छ भनेर भनेको होला नि, होइन? विवाहको वर्षगाँठ राम्रो छ भनेर पुरा ह्याप्पी एनिभर्सरी भन्ने अथवा ह्याप्पी बर्थडे भन्ने होइन, किन भने आयो? त्यसै काम नदिने भए त किन संसारमा सबैतिर किन भने आयो? कामै नदिने चिज भएको भए बेकारमा समयको बर्बाद हो र? होइन। यदि तपाईँका नजिकका व्यक्तिले तपाईँलाई यसरी कामना गरे भने ती तपाईँका आफ्ना डिभाइसहरू हुन्, मिल्ने किसिमका मस्तिष्कहरू हुन्। ती मस्तिष्कले दिएको तपाईँलाई सल्लाह सुझाव परामर्श कामना काम दिन्छ नै दिन्छ। जसको पाए त्यस्तो त हामी गर्दैनौँ शुभकामना। आफन्त इष्टमित्र नजिकका मान्छेको गर्छौँ हामी कामना, होइन? यसो भएका कारणले गर्दा तपाईँले यो महिनामा आमा सानीमा ठुलेमा र प्रेमी प्रेमिकासँग कामना लिने कि रुपैयाँ पैसा लिने कि परामर्श लिने कि साथ सहयोग समर्थन लिने कि सँगै हिँड्ने कि मात्रै सँगै हिँड्नुभयो भने पनि काम बन्छ। यो कुरा रहेको छ। शुक्र ग्रहले सकारात्मक बनाएको छ 6 गतेदेखि र सँगसँगै 14 गतेसम्म बुध ग्रहले सकारात्मक बनाएको छ। आय भन्ने कोठामा रुपैयाँ पैसा कमाउने भन्ने क्षेत्रमा अब कुराकानी के रहन्छ भने रुपैयाँ पैसा कमाउने क्षेत्रसँग जोडेर हेर्ने हो भने विलासितासँग जोडिएको काम कारबाही व्यापार व्यवसायमा सबैमा राम्रो हुन्छ। सबै किसिमको फँसेको पैसा उठाउनमा सहयोग गर्छ यी ग्रहले है। यो बेलामा तपाईँले मोहिनी पूजा लगाउन सक्नुहुन्छ। फँसेको पैसा छ भने चौबाटोमा जानु, चारवटा लड्डु लिनु, मोहिनी देव्यै नमः भन्नु, अँध्यारोमा गएर छर्नु। जुन पैसा खाने मान्छे चाहिँ सुतेको होस्, उसले सपनामा देखोस् कि तपाईँले गरेको पूजाको प्रभावका आधारमा मोहिनी देवीले उसलाई सपनामा देखेर त्यसको पैसा तिर्नु लागोस् भन्नका लागि, अथवा मोहिनी मन्त्र पूजापाठ हामीलाई वाट्सएपमा सोध्न सक्नुहुन्छ कसरी गरिन्छ भनेर। हामीले यसरी यसरी गर्छौँ, यति यति खर्च लाग्छ, यस्तो यस्तो हुन्छ, यसरी काम भएको छ भनेर तपाईँलाई हामी बताउनेछौँ। यो महिनामा फँसेको पैसा उठाउनको लागि खुब धेरै प्रयास गर्नुभयो भने राम्रो हुन्छ। यो कुरा रहेको छ भने आय बढेको महसुस हुन्छ। पहिला पहिलाको आय र अहिलेको आय विचार गर्नु अलिकति कसो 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 बढेको महसुस हुन्छ। यो कुराकानी रहेको छ भने बुहारीसँग ज्वाइँसँग पनि राम्रो हुन्छ, उहाँहरूसँग पनि केही सल्लाह सुझाव लिन सक्नुहुन्छ। उपहारहरू प्राप्त हुन सक्छ। मित्र सुख, साथीभाइ इष्टमित्रको सुख प्राप्त हुन्छ तपाईँलाई। र माउलीको रोग विषय गर्नका लागि तपाईँले केही न केही योगदान गर्न सक्नुहुन्छ, केही न केही विचार गर्न सक्नुहुन्छ, माग्न सक्नुहुन्छ, भनसुन गर्न सक्नुहुन्छ, अस्पतालहरू बुझिदिन सक्नुहुन्छ, औषधि उपचार ल्याइदिन सक्नुहुन्छ, सहयोग गरिदिन सक्नुहुन्छ। माउरीको रोग विषय गर्नका लागि घरेलु उपचार पद्धति पनि तपाईँले केही न केही प्रयोग गर्नुभयो भने तपाईँलाई यो महिनामा जस प्राप्त हुन सक्ने प्रबलभन्दा प्रबल सम्भावना छ। यो प्रयास गर्न सक्नुहुन्छ। सँगसँगै सहज भाग्य तपाईँको माध्यमबाट तपाईँका आमाबाट जन्मिएका सहज एउटै गर्भबाट जन्मिएका दाजुभाइ दिदीबहिनीको भाग्य चम्कँदैछ यो महिनामा।
विवाह भएको छैन विवाह हुने कुरामा, जागिर भएको छैन जागिर हुने कुरामा, अथवा पिआर भएको छैन पिआर हुने कुरामा, भिसा लागेको छैन भिसा लाग्ने कुरामा, सन्तान भएका छैन सन्तान जन्माउने कुरामा केही न केही तपाईँले सल्लाह सुझाव परामर्श लगानी बुझ्ने केही न केही गरिदिनु भयो भने भाग्य चम्कन्छ। तिनको अड्केको काम वर्षौँदेखि अड्केको काम बन्छ। यो किसिमको कुराकानी रहेको छ भने मेलमिलाप भनेर बताउँछ। यो महिनामा तपाईँको मेलमिलाप हुन सक्ने प्रबल सम्भावना छ। वर्षौँदेखि कुनै मुद्दा छ, मामिला छ, मिलिरहेको छैन, लफडा छ, लाखौँ लाख करोडौँ करोडको डिमान्ड गर्छ, मिल्दैन भने यो महिनामा तपाईँले प्रयास गर्न सक्नुहुन्छ। त्यही मोहिनी पद्धति, मोहिनी देव्यै नमः भन्न सक्नुहुन्छ, पूजा गर्न सक्नुहुन्छ, गराउन सक्नुहुन्छ, आफूले जान्नुहुन्छ भने आफै गर्न सक्नुहुन्छ, हे भगवान भन्न सक्नुहुन्छ। कसो कसो लान्तलाई मिलाउँ, यो झगडा सधैँ गरेर हुँदैन, यो नातिको पालासम्म जानेर चाहिँ यो लामो झगडा भयो र मिलाउँ भनेर सामान्यतया मिल्न सक्छ। यो किसिमको कुराकानी रहेको छ यो महिनामा भने कर्मकाण्ड गर्न सक्नुहुन्छ, रुद्री चण्डी पूजा पाठ केही गराउन सक्नुहुन्छ, हे भगवान यस्तो यस्तो राम्रो होस् भनेर पूजा गराउन सक्नुहुन्छ र विक्रय गर्न सक्नुहुन्छ। घर बेच्नु छ, जग्गा बेच्नु छ, गाडी बेच्नु छ भने विक्रय गर्न सक्नुहुन्छ तपाईँले, यो महिनामा राम्रो रहेको छ। अनि कानमा र काँधमा बढी मात्रामा कुनै समस्या छ भने त्यसको उपचार गर्न सक्नुहुन्छ। यसमा राम्रो मध्येमा पनि 6 गतेदेखि 14 गतेसम्म विशेष राम्रो छ, यो कुरा विचार गर्नुहोला। र सँगसँगै 5 गतेसम्म शुक्र ग्रह चाहिँ पेसा भन्ने कोठामा बसेका कारणले गर्दा तपाईँले यो महिनामा पेसा परिवर्तन गर्न सोच्दै हुनुहुन्छ, यो पेसाले भएन, अर्को पेसातिर जानु पर्यो, कता जाउँ जस्तो लागेको छ भने यो महिनामा तपाईँले पेसा परिवर्तन गर्नका लागि सल्लाह सुझाव परामर्श, कहाँ जाउँ, के गरौँ, यो गरौँ कि त्यो गरौँ, त्यहाँ जाउँ, कहाँ जाउँ भनेर सोध्न सक्नुहुन्छ, सफलता प्राप्त हुन्छ। भने बुवासँग सूर्य ग्रहले नराम्रो भनेको छ, शुक्र ग्रहले ठिकै ठिकै राम्रो भनेको छ, मध्यम मध्यम अवस्था रहन्छ। सासु आमासँग सल्लाह लिन सक्नुहुन्छ। अनि सँगसँगै पद प्रतिष्ठाका लागि केही न केही प्रयास गर्न सक्नुहुन्छ सामान्य ढङ्गमा र सँगसँगै लक्ष्य प्राप्तिको प्रबल सम्भावना रहेको छ। कर्मठता आउँछ, गर्छु म काम गर्छु भन्ने बनाउँछ। यसरी शुक्र ग्रहले स्थान परिवर्तन गरी गरी मध्यम फल दिने भएका कारणले गर्दा तपाईँका लागि प्राय प्राय कुरामा यो महिनामा त्यत्रो उचालिएर के के नराम्रो हुने चाहिँ होइन, तर साह्रै खराब हुनेबाट पनि कसो न कसो जोगाउँछ शुक्र ग्रहले। कुन कुन क्षेत्रमा भने भाग्यको कुरामा, कृपा दृष्टि प्राप्त हुने कुरामा, कुटुम्बेरी साइनोले अनि श्रीमानको दाजुभाइ दिदीबहिनी अथवा श्रीमतीको दाजुभाइ दिदीबहिनीका माध्यमबाट यो महिनामा तपाईँको केही न केही विशेष राम्रो हुन्छ र नाति नातिनाले पनि तपाईँलाई राम्रो गर्न सक्ने सम्भावना राख्दछ। र सँगसँगै तीर्थयात्रा गर्न सक्नुहुन्छ। नजिक नजिकको तीर्थयात्रा गर्नुभयो भने तपाईँलाई खुब भगवानको आशीर्वाद कृपा रहन्छ। यो कुराकानी रहेको छ भने धर्म कर्ममा मन लगाउनु भयो, अनाथाश्रम, वृद्धाश्रम, मठ मन्दिर, सरसफाई अथवा तपाईँको कुनै पनि योगदान रह्यो भने त्यो धर्मको खातामा ब्यालेन्समा रुपैयाँ पैसा रहे जसरी नै त्यो खातामा धर्म सङ्ग्रह भएर बस्दछ। धर्म सङ्ग्रह भयो भने ठुलोभन्दा ठुलो हादसा भयो, सयौँ सय मान्छे मरे भने पनि तपाईँ मर्नुहुन्न। तपाईँ कसो कसो भगवान्ले जोगाउनुहुन्छ। यो धर्मको खातामा तपाईँको धर्म सङ्ग्रह हुनुपर्छ। यो महिनामा तपाईँलाई धर्म सङ्ग्रह गर्नका लागि खुब धेरै राम्रो बनेको छ ग्रहले। तपाईँले कुनै पनि ढङ्गमा धर्म सङ्ग्रह गर्न सक्नुहुन्छ। दान गरेर हुन्छ, सेवा गरेर हुन्छ, सहयोग गरेर हुन्छ, परामर्श दिएर हुन्छ, जे गरेर हुन्छ गर्न सक्नुहुन्छ, पूजा पाठ गरेर हुन्छ, जे गरेर हुन्छ। र सँगसँगै यहाँनिर शुक्र ग्रहको स्वामित्वका दृष्टिकोणले गर्दा द्वितीय स्थानमा पनि स्वामित्व ग्रहण बनाएको छ तपाईँको कुण्डलीबाट। सङ्ग्रह गर्ने कुराहरू, पुराना पुराना चिजहरू तपाईँले सङ्ग्रह गर्न मन लाग्छ, सङ्ग्रह गर्नुहुन्छ। एकमुखी रुद्राक्ष, जीमाला, हनुमाने पैसा, यस्ता चिजहरू हुन्छ नि, दर्शन ढुङ्गा, यस्ता चिजहरू खोज्नुहुन्छ, वर्षौँदेखि खोज्नु भएको छ, भेट्नु भएको छ भने यो महिनामा तपाईँले अलिकति चलखेल गर्नुभयो, अलिकति कहीँ चनाखो रहनुभयो भने भेट्न सक्ने प्रबलभन्दा प्रबल सम्भावना छ। यो कुराकानी रहेको छ भने स्वार्थ सिद्धिका लागि तपाईँले भेटघाट गर्न सक्नुहुन्छ। यो महिनामा प्रधानमन्त्रीलाई भेट्नु छ, मन्त्रीलाई भेट्नु छ, मेयरलाई भेट्नु छ, कसैलाई भेटेर मेरो काम बनोस् भन्ने स्वार्थ सिद्धि गर्नुपर्ने छ भने यो महिनामा भेटघाटका लागि तपाईँले समय छुट्याउनु भयो भने राम्रो रहन्छ। अनि सँगसँगै अर्को किसिमको कुराकानी रहेको छ भने दलाली कर्म, जग्गा बेचाउनुहुन्छ, घर बेचाउनुहुन्छ अथवा गाडी बिक्री गराउनुहुन्छ, दलाली कर्म गर्नुहुन्छ, दलाली भन्नाले अथवा एजेन्ट बेस कुनै पनि काम गर्नुहुन्छ भने यो महिनामा तपाईँका लागि सकारात्मक अवस्था रहेको छ। आँखामा र दाँतमा कुनै समस्या छ भने यो महिनामा तपाईँले उपचार गर्न सक्नुहुन्छ। र सँगसँगै आहारमा र स्वभावमा परिवर्तन ल्याउनका लागि तपाईँ आफै कन्या राशिको साथी हुनुहुन्छ भने प्रयास गर्न सक्नुहुन्छ। धेरै जाँड रक्सी खानुहुन्छ, चुरोट खैनी खानुहुन्छ, गाँजा तान्नुहुन्छ र यो नराम्रो रहेछ मलाई यसले असर गर्यो भन्ने लाग्छ भने हे भगवान् भनेर छोड्न सक्नुहुन्छ। आफ्नो मन्दिरमा जाने, पानी समाउने, हे भगवान् मलाई अबदेखि मन नलागोस् भन्ने। ग्रहले कसो कसो मन नलाग्ने बनाउँदैछ, सँगसँगै तपाईँले अलिकति प्रयास गर्नुभयो भने राम्रो हुन्छ भने तपाईँ परिवारका मान्छे हुनुहुन्छ, परिवारमा यस्तो मान्छे छ, कन्या राशिको मान्छे छ, बाजित बनाएको छ वा कुनै पनि राशिको व्यक्ति छ, दिमाग खराब गरेको छ भने उसका लागि हे भगवान् यसलाई मन नलागोस् न, यस्तो खराब नियत, परस्त्री गमनम, परपुरुष गमनम, श्रीमान हुँदाहुँदै अर्कातिर, श्रीमती हुँदाहुँदै अर्कातिर होइन, अथवा एकदमै खानेकुरा के हो के हो त्यो होइन खराब भइरहेको छ भने भगवान्सँग सम्झेर कुनै कुनै यस्तो ग्रह दशा यसो विचार गरेर गर्नुभयो भने कसो कसो उसको मनमा पनि, हरेक मान्छेको मनमा राम्रो तत्त्व पनि हुन्छ, हरेक व्यक्तिको दिमागमा कुनै कुनै बेलामा राक्षसीपन पनि आउँछ। त्यो राम्रोपन भएको बेलामा भगवान्ले थोरै मात्रै आशीर्वाद दिनुभयो भने कसो न कसो छुटकारा हुन्छ। यस्तो कुरा रहेको छ। रिहाबमा राख्नुपर्ने, पुनर्स्थापना केन्द्रमा राख्नुपर्ने राखिरहेको अवस्था छ भने बेला बेलामा यस किसिमको पूजापाठ गराउनु भयो भने के र भगवानको कृपाले गर्दा कतिपय मान्छेहरू यस्ता हुन्छन् कि एकदमै लङ्गट भएको कुलतमा फसेको मान्छे पनि निस्क्यो अरे, अहिले त यस्तो राम्रो भयो अरे भन्ने सुन्छौँ नि, त्यस्तो बनाउन सकिन्छ। यो महिनामा कन्या राशिका लागि त्यस किसिमको योग आएको छ। तपाईँले आफैले गर्न वा गराउन सक्नुहुन्छ, स्वयं वा ब्राह्मणद्वारा भन्छ, आफै गर्न सक्नुभयो राम्रो, सक्नु भएन हामीलाई सम्झिनु भयो भने हामी केही न केही उपाय लगाउन सक्छौँ, केही न केही पूजापाठ गर्न सक्छौँ। भगवान्कै कृपा हो, भगवान्को कृपा रह्यो भने केही हुन्छ, रहेन भने केही पनि हुँदैन। के गर्ने, प्रयास गर्ने हो। अब यहाँनिर कुराकानी रहन्छ, शुक्र ग्रहको दृष्टि परेका कारणले गर्दा आमा भन्ने कोठामा शुक्र ग्रहको दृष्टि पर्दा ससुरा बुवासँग राम्रो हुन्छ, आमासँग राम्रो हुन्छ। कृषि कर्म सुरुवात गर्न सक्नुहुन्छ। कृषि कर्ममा तपाईँले कुनै पनि कृषि कर्म, पशुपालन पनि गर्न सक्नुहुन्छ, प्रणाली खेती हुन सक्ला, कृषि कर्म अन्तर्गत सबै कामहरू, अथवा भेडा बाख्रा हुन सक्ला, मासु उत्पादनसँग जोडेर पशुपालनसँग जोडेर राम्रो हुन्छ यो पालि। र मातृभूमिको यात्रा गर्न सक्नुहुन्छ तपाईँले यो महिनामा। शुक्र ग्रहको पूर्ण दृष्टि परेका कारणले गर्दा मातृभूमिको यात्रामा विदेशबाट तपाईँ स्वदेश आएर कुनै केही काम गर्न सक्नुहुन्छ, वंशबण्ड गर्न सक्नुहुन्छ, घर जग्गा बनाउन, किन्न फेर्न, साट्न फेर्न गर्न सक्नुहुन्छ। केही न केही मातृभूमिको काम बन्छ योपालि सोच्नुहोला। छलकपट तपाईँलाई कसैले गर्दैछ भने पनि तपाईँ कहाँ आइपुग्दैन, छलकपट आइपुग्दै आइपुग्दैन, यो कुरा रहेको छ भने बगैँचाको सेवा गर्न सक्नुहुन्छ, बगैँचामा गएर रमाउन सक्नुहुन्छ, त्यसले तपाईँलाई आशीर्वाद दिन्छ। मितले सहयोग गर्छन्, मित हुनुहुन्छ भने। र सवारी साधन किन्ने, बेच्ने, साट्ने, फेर्ने कुरामा पनि यो महिनामा सकारात्मक अवस्था रहेको छ भने माध्यमिक शिक्षा, प्राथमिक शिक्षा छ, सुरुवातको शिक्षा छ, त्योभन्दा उठेर अलिकति माथि एडभान्स लेभल केही लिन सक्नुहुन्छ। ज्योतिष, वास्तु, कर्मकाण्ड, केही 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 प्लम्बिङ, वायरिङ, केही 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 सिक्न सक्नुहुन्छ। तपाईँले यो महिनामा सिक्नुभयो भने कालान्तरमा जीवनभरिले काम दिन्छ। यो किसिमको कुराकानी रहेको छ भने र सँगसँगै बुध ग्रहको पनि दृष्टि, शुक्र ग्रहको पनि दृष्टि परेका कारणले गर्दा यो सन्तान भन्ने कोठामा विशेष राम्रो बनाएको छ। यो महिनामा दोहोरो दृष्टि परेको छ। अनि सँगसँगै सन्तान भन्ने कोठामा तपाईँका लागि, सन्तानका लागि, सन्तानलाई प्रयोग गर्ने, सन्तानलाई लगानी गर्ने, सन्तानका लागि विदेश पठाउने, कहीँ पढाउने, ट्रेनिङ लिने दिने गर्नका लागि राम्रो हुन्छ भने सन्तान स्वसरह मान्दछ प्रकाशनलाई पनि। तपाईँले कुनै पुस्तक लेख्नु भएको छ त्यसलाई विमोचन गर्ने, कुनै सृजना गर्नु छ त्यसलाई निकाल्ने, कविता लेख्नु छ प्रस्फुटन गर्ने, कविता, कथा, गीत जसो प्रकाशन गर्ने, बजारीकरण गर्ने, बजारमा ल्याउने, तपाईँसँग भएको कोठाभित्र भएको थुनेर राखेको चिजलाई बजारमा लाने गर्नुभयो भने राम्रो हुन्छ। सार्वजनिकीकरण भन्छन् अथवा विमोचन भन्छन्, कुनै पुस्तकहरू लेख्नु भएको छ भने त्यसका लागि यो महिना विशेष राम्रो रहेको छ। नयाँ सोच लागू गर्न सक्नुहुन्छ। म यसो गर्नु पर्यो भनेर वर्षौँदेखि कुनै सोच्नु भएको छ त्यसलाई एप्लाई गर्न सक्नुहुन्छ यो महिनामा। यो पनि, यसलाई पनि सन्तान स्वसरह मान्छ, सृजना पनि हाम्रो सन्तान स्वसरह मान्छ शास्त्रले। र उच्च शिक्षा हासिल गर्न सक्नुहुन्छ। तपाईँको आधारभूत शिक्षा छ, माध्यमिक शिक्षा छ, पिएचडी गर्नुपर्ने छ, विद्यावारिधि गर्नु छ अथवा स्नातकोत्तर गर्नुपर्ने छ, मास्टर डिग्री गर्नुपर्ने छ भने यो महिनामा तपाईँले सुरुवात गर्न सक्नुहुन्छ, नाम लेखाउन सक्नुहुन्छ, फर्म भर्न सक्नुहुन्छ। यो कुरा रहेको छ भने राजनीतिक किता परिवर्तन गरेर खुब धेरै प्रगति उन्नति गर्न सक्नुहुन्छ। वर्षौँदेखि एउटा किताबमा बस्नुभएको छ, कुनै एउटा पार्टीमा बस्नुभएको छ, कोही खासै त्यहाँ साथीभाइ इष्टमित्रले खुट्टा तान्ने मात्रै कुरा गर्छन्, अगाडि बढाउने कुरा गर्दैनन्, होइन, सक्षमताका आधारमा हुँदैन, भन्छन् मात्रै हुन्छ भने त्यसलाई चटक्क छोडेर अर्को राजनीतिक किताबमा जानुभयो भने तपाईँलाई राम्रो हुन सक्ने सम्भावना रहन्छ। ठ्याक्क वृद्धि तपाईँको क्षमतालाई मूल्याङ्कन गर्दै गर्दै तपाईँको छिटोभन्दा छिटो प्रगति हुन सक्ने सम्भावना रहन्छ। राजनीतिक किता परिवर्तन गर्न सक्नुहुन्छ तपाईँले र लेखन कार्य सुरुवात पनि गर्न सक्नुहुन्छ तपाईँले। यो महिनामा विशेष राम्रो छ। कविता, कथा, गीत, निबन्ध हुन्छ नि, केही न केही लेखन कार्य गर्न सक्नुहुन्छ, कला प्रस्फुटन गर्न सक्नुहुन्छ, पेन्टिङ गर्न सक्नुहुन्छ, चित्र बनाउन सक्नुहुन्छ, कुनै पनि हस्तकला, चित्रकला, केही केही कला जोड्न सक्नुहुन्छ होइन। अनि सँगसँगै विभिन्न किसिमका वर्ल्ड रेकर्ड राख्नका लागि, कुनै कलाहरू देखाउनका लागि, कुनै कुनै कुरा गर्नका लागि, यो सबै कला हो। कलासँग जोडिएका काममा तपाईँ संलग्न रहन सक्नुहुन्छ। सर्वज्ञान आर्जन, सबै किसिमको ज्ञान आर्जन गर्नका लागि तपाईँले प्रयास गर्न सक्नुहुन्छ। सबै नै किसिमको ज्ञानमा तपाईँलाई सकारात्मक अवस्था रहेको छ। र सँगसँगै घरेलु काम सिक्न वा सिकाउन सक्नुहुन्छ। तपाईँका घरमा साना केटाकेटी छन्, कन्या राशिका छन्, तिनलाई केही घरेलु काम सिकाउन सक्नुहुन्छ। अथवा तपाईँ आफै स्वयं सानै सानै हुनुहुन्छ, खाना पकाउन आउँदैन, भाँडा मोल्न आउँदैन, लुगा धुन आउँदैन, घर पोछा लगाउन आउँदैन होइन, सरसफाइ गर्न, आफ्नो काम जान्नुहुन्न भने जीवनमा कसको काम गरेर अगाडि बढ्नुहुन्छ होइन। यस अर्थमा यो महिनामा तपाईँले आफ्नो काम सिक्ने गर्नुभयो, घरको काम सिक्ने गर्नुभयो भने राम्रो हुन्छ। हामीले बेला बेलामा भन्ने गर्छौँ, राम भगवान, कृष्ण भगवान, अर्जुनहरू यी दरबारमा हुर्केका थिए, यिनलाई गुरुकुलमा लगेर राखियो, दाउरा चिर्न लगाइयो, गाईको सेवा गर्न लगाइयो, लिपपोत गर्न लगाइयो। आवश्यकता थियो र दरबारमा हुर्केको मान्छेलाई यो किन चाहिन्थ्यो यो होइन? त्यो पनि सिक्नुपर्ने काम हो। त्यो पनि गाँठो बाँध्न पनि सिक्नु पर्यो होइन, बाँध्न पनि सिक्नु पर्यो, फुकाउन पनि सिक्नु पर्यो, नाङ्न पनि सिक्नु पर्यो, छिर्न पनि सिक्नु पर्यो। यस्ता किसिमका घरेलु कुराहरूले तपाईँलाई साह्रै धेरै कुराहरू सिकाउँछ। यो महिनामा तपाईँका आफ्ना बालबच्चालाई अथवा आफैले जान्नुभएको छैन भने सिक्नुभयो भने जीवनमा धेरै ठुलो एकम शब्दम श्रेष्ठ ज्ञात्वा स्वर्गलोके कामधुक् भवति, एउटा मात्रै काम, एउटा मात्रै शब्द राम्रो तरिकाले जान्नुभयो भने यो लोकमा त काम दिन्छै दिन्छ, स्वर्गमा पनि काम दिन्छ। अनि सामान्य कुरा पनि जान्नु भएन भने त, सामान्य खाना पकाउन, सामान्य काम पनि जान्नु भएन त स्वर्गमा होइन, यही नर्कमा पनि गाह्रो हुन्छ। यो कुराकानी रहेको छ। र सँगसँगै सट्टापट्टा कर्म हुन्छ यो पालि तपाईँको। घरसँग जग्गा साट्नु छ, जग्गासँग अर्को जग्गा साट्नु छ, गाडीसँग गाडी, जे छ सट्टापट्टा कर्ममा तपाईँको खुब धेरै राम्रो हुने सम्भावना रहेको छ। र सँगसँगै नियतिवश मूर्ख कर्म हुन दिँदैन, ग्रहले दिँदै दिँदैन। तालिमहरू लिन सक्नुहुन्छ, शिक्षामा फड्को मार्न सक्नुहुन्छ। वर्षौंदेखि ब्याक पेपर छ, वर्षौंदेखि उठ्न सकेको छैन, कुनै निजामती कर्मचारी, शिक्षा सेवा आयोग, कुनै पनि तपाईँ परीक्षा दिनुहुन्छ, निस्किँदै निस्किँदैन, तर यो पालि निस्कन सक्छ। यो पालि तपाईँले प्रयास गर्न सक्नुहुन्छ। गर्भ राख्नका लागि सल्लाह गर्न सक्नुहुन्छ, गर्भ राख्न सक्नुहुन्छ। गर्भ राख्नका लागि एक्लै हुँदैन, श्रीमान श्रीमती सल्लाह गरेर दुवैजनाको चिना कुण्डलीमा राम्रो अवस्था छ भने राशिफलले तपाईँलाई यो महिनामा गर्भ राख्नुभयो भने विशिष्ट सन्तान जन्माउनका लागि साथ, सहयोग, समर्थन गर्दैछ, अगाडि बढ्न सक्नुहुन्छ। अब हामी सुरुवात गर्छौँ यो महिनामा तपाईँ कन्या राशिका साथीका लागि राम्रा गतेहरू अनि नराम्रा गतेका बारेमा कुराकानीमा जोडिन्छौँ। राम्रा गतेहरू 4, 11, 12, 13, 14, 15, 16, 22, 23, 25 र 30 यी गतेहरू राम्रा गतेहरू। नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम गर्नका लागि हामीले व्याख्यात्मक राशिफल मेष राशिमा बताएका छौँ। फटाफट कुराकानीलाई जोड्दैछौँ। अहिले अत्यन्त राम्रा विशिष्ट राम्रा चाहिँ 4, 11, 13 र 25 यी गतेहरू विशिष्ट राम्रा गतेहरू हुन्। यी गतेमा तपाईँले विशेष काम गर्न सक्नुहुन्छ। यस किसिमको कुराकानी रहेको छ भने सँगसँगै राम्रा गतेमा अझ धेरै राम्रो बनाउन सक्नुहुन्छ तपाईँले दान पुण्य केही गरेर। र सँगसँगै यो राम्रो गतेले चाहिँ अहिले गर्नुभएको काम जिन्दगीभरका लागि राम्रो हुने सक्ने सम्भावना अथवा यस्तो राम्रो भएको थियो 82 सालको भदौ महिनामा भनेर सम्झिनु पर्ने अवस्था हुन्छ भने नराम्रा गतिहरूमा कुनै केही पर्यो भने त्यो जिन्दगीभर सम्झिने गरी नराम्रो हुन सक्छ। यो कुरा विचार गर्नुहोला, सावधान हुनुहोला। र नराम्रा गतिहरूमा 1, 2, 7, 8, 9, 17, 26, 28, 29 यी गतिहरू नराम्रा गति हुन्। नराम्रा मध्येमा विशेष नराम्रो गति रहेको छ 17 गते, विशेष सावधानी अपनाउनु होला। ठुलो घाउ चोटपटक दुर्घटना हुन सक्ने सम्भावना रहेको छ। 65% समय तपाईँका लागि यो महिनामा राम्रो छ। कन्या राशिका लागि राम्रो गर्न सक्नुहुन्छ, प्रगति उन्नति गर्न सक्नुहुन्छ, नाम राख्न सक्नुहुन्छ। जन्मकालिक समयकै आधारमा कुनै विशेष काम गर्नुभएको छ, गर्नै नहुने काम गर्नुभएको छ, कुनै पार्टनरसिपमा काम गर्नुभयो, त्यो मान्छे चाहिँ तपाईँका लागि जिन्दगीभर नमिल्ने खालको राशि परेको छ, अथवा कुनै काम गर्नुभयो हुँदै नहुने समयमा सुरुवात गर्नुभयो, साहित्य नहेरी सुरुवात गर्नुभयो भने मात्रै नराम्रो हुन्छ। लगभग तपाईँ कन्या राशिका साथीको 65% साथीहरूको राम्रो हुन्छ। यो कुरा विचार गर्नुहोला। र सँगसँगै यो राम्रो दिनमा काम परे त राम्रै छ, तर कहिलेकाहीँ के परिदिन्छ भने यात्रा गर्नुपर्ने छ, परीक्षा दिनुपर्ने छ, नराम्रो दिन पर्यो, हे भगवान क्या हो कसो मलाई केही नगर हे भगवान भन्दै गर्नु, हे ग्रह, हे भूत प्रेत, हे पिशाच भन्दै गर्नु। तपाईँ आफू जान्नुहुन्छ, स्वयं वा ब्राह्मणद्वारा आफै गर्नुहोला, जान्नु नहुने कुनै ब्राह्मणद्वारा गराउनु होला, प्राविधिकद्वारा गराउनु होला, राम्रो हुन्छ, पूजापाठ गराउनु होला। अथवा होइन म त टाढा छु, त्यो सबै सम्भव छैन भने हामीलाई सम्झिनु होला।
अन्तिममा मात्रै हामीलाई सम्झिनु होला, किन हाम्रो आफ्नै किसिमको व्यस्तता छ, आफ्नै किसिमको हप्ता दिन 10 दिनमा मात्रै हामी रिप्लाई दिन भ्याइरहेका हुन्छौँ। यति धेरै मेसेज आएको हुन्छ कि ओहो धेरै न धेरै आएको हुन्छ। वाट्सएपमा मेसेज लेख्नु होला, किनभने हामीले के भन्छौँ भने तपाईँलाई दशा लाग्दा, तपाईँको भाग्य चम्किँदा, अहिले भर्खरै एकैचोटि पुलुत्त भाग्य चम्किने होइन, वर्षौँदेखि पूर्व जन्मदेखि आएको हुन्छ। अनि आज तपाईँले मेसेज गरेर भोलि हामीले रिप्लाई, पर्सिदेखि तपाईँको के मालामाल हुँदैन, बिस्तारै हुन्छ र हामीले काम गर्ने पनि बिस्तारै छ, हाम्रो व्यस्तता पनि बिस्तारै गर्न सक्छौँ। यो कुराकानी रहेको छ। हामीलाई वाट्सएपमा मेसेज छोड्न सक्नुहुन्छ, हामी बिस्तारै बिस्तारै तपाईँलाई रिप्लाई गर्न सक्छौँ, सम्पर्कमा रहन सक्छौँ। र सँगसँगै राम्रा अङ्कहरू यो महिनामा तपाईँले अङ्क छान्दाखेरि, जस्तो अङ्क छान्दाखेरि चिट्ठा काट्नुहुन्छ, टिकट काट्नुहुन्छ, कहीँ क्युमा बस्नुहुन्छ भने 4, 6, 8 यी अङ्कहरू पार्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ भने नराम्रा अङ्कहरू चाहिँ 1, 3, 5 यी अङ्क नराम्रा अङ्क हुन्। नराम्रो नहोस् राम्रो होस् हुनका लागि यी दुईटै अङ्कलाई प्रयोग गरेर कुनै पनि ठाउँमा दान गर्न सक्नुहुन्छ, सेवा गर्न सक्नुहुन्छ, सिक्का चढाउन सक्नुहुन्छ, बुढ बिरुवाको सेवा गर्न सक्नुहुन्छ, केही न केही गरिब दुखीलाई खुवाउन सक्नुहुन्छ। यी अङ्कको प्रयोग गरेर नराम्रो नहोस् राम्रो होस् भन्नको लागि कुनै पनि अङ्क प्रयोग गर्न सक्नुहुन्छ। त्यसले तपाईँको नराम्रो हुनबाट जोगाउँछ, राम्रो गराउँछ। यो कुरा रहेको छ भने शून्य अङ्क सामान्य अङ्क आउँदा जाँदा त्यत्रो फरक पर्दैन। राम्रा अङ्कहरू दोहोरिएर आउनु तेरेर आउनु बढी मात्रामा राम्रो कुरा हो, नराम्रा अङ्कहरू दोहोरिएर आउनु तेरेर आउनु बढी मात्रामा नराम्रो हो। अगाडि पछाडि तलमाथि जता आए पनि केही छैन, राम्रै हुन्छ। ल अब राम्रो रङ यो महिनामा तपाईँ कहीँ कतै अन्तर्वार्तामा जानुहुन्छ, विशेष मान्छेलाई भेट्न जानुहुन्छ, परीक्षा दिन जानुहुन्छ भने हरियो रङ र सेतो रङको प्रयोग गर्नुभयो भने बढी मात्रामा राम्रो। रातो रङको प्रयोग कमभन्दा कम प्रयोग गर्नुहोला। तपाईँले रातो रङको प्रयोग गर्नु भने ओहो हेर्दै कस्तो कस्तो छ, मलाई त मन परेन भन्छ उसले, मन पराउँदैन, सक्यो, मलाई परा मन परा, म त के छु के छु मेरो कुरा होला, तर उसले मन पराएन त सक्यो, अब के गर्ने होइन। त्यसो भएका कारणले गर्दा हरियो रङ र सेतो रङको प्रयोग गर्नुहोला। कसो कसो यसो हेर्दाखेरि ओहो कस्तो स्मार्ट छ हौ, काम गर्न सक्छ होला होइन, यसले राम्रै छ जस्तो लाग्छ, यिनी त राम्रै छिन् जस्तो छ होइन, सक्षम छिन् जस्तो छ, उसलाई लाग्छ, लाग्ने मात्रै कुरा हो, काम गर्न सक्ने नसक्ने भोलिको कुरा हो। तर सुरुमै लागेन, मान्छेले पत्याउँदै पत्याएन, तपाईँलाई कामै जिम्मा दिएन भने कसरी काम गर्ने? त्यसो भएका कारणले पत्याउने बनाउनका लागि हरियो रङ र सेतो रङको बढी मात्रामा प्रयोग गर्नुहोला। तपाईँले यो महिनामा राम्रो बार लगानी गर्ने कुरामा, यात्रा गर्ने कुरामा, छान्ने कुरामा, सेयर बजारमा लगानी गर्ने कुरामा बुधबार र शुक्रबारको दिनमा तपाईँको लागि यो महिना राम्रो छ। प्राथमिक सेयर किन्नुहुन्छ भने बिहान पख, दोस्रो बजारबाट सेयर किन्नुहुन्छ भने दिउँसो पख किन्नुभयो भने राम्रो हुन्छ। र सँगसँगै बुधबारको दिनमा किनेको सेयर एक महिनासम्म, शुक्रबारको दिनमा किनेको सेयर पनि त्यही एक महिनासम्म, अनि सँगसँगै बुधबारको दिनमा किनेको सेयर चाहिँ तपाईँले सर्भिस बेस सेवामूलक काममा र शुक्रबार किनेको सेयर चाहिँ उत्पादकत्व क्षेत्र, म्यानुफ्याक्चरिङ कम्पनी जसले केही उत्पादन गर्छन् त्यस्ता किसिमका सेयरहरू किन्नुभयो भने राम्रो हुन्छ। विलासितासँग जोडिएको, लग्जरियस आइटमसँग जोडिएको सेयरहरू शुक्रबार किन्नुभयो भने विशेष राम्रो रहन्छ। हामीले शुक्रबार पनि सेयर किन्नु भन्छौँ। हाम्रा राशिफल हेर्ने साथीहरू संसारभर हुनुहुन्छ, उहाँका लागि हामीले शुक्रबार भनिरहेका छौँ, यो कुरा विचार गर्नुहोला। र सँगसँगै अर्को महत्त्वपूर्ण कुरा रहेको छ, तपाईँले स्त्री प्राधान्य व्यक्तिबाट, तपाईँ स्वयं पुरुष हुनुहुन्छ भने महिला हुनुहुन्छ भने स्त्रीबाट रुपियाँ पैसा लिएर सेयर किन्नुभयो, मागेर सेयर किन्नुभयो अनि किनिसकेर पछि केही तिर्छु भन्नुभयो, थोरै मात्रै भए पनि धेरै मात्रामा राम्रो रहन्छ। र सँगसँगै नराम्रो बार मङ्गलबारको दिनमा यो पालि त्यति सेयरमा पनि लगानी नगर्नु, आइतबार पनि लगानी नगर्नु, लामो यात्रा पनि नगर्नु, सँगसँगै ठुलो लगानी पनि नगर्नु, कसैको साक्षी पनि नबस्नु। मङ्गलबार र आइतबार तपाईँलाई यो महिनामा विशेष नराम्रो छ, घात हुन सक्छ, दोष हुन सक्छ, यस्ता किसिमका कुराकानी रहेका छन्, यो कुरा विचार गर्नुहोला। तपाईँ कन्या राशिका साथीका लागि यो महिनामा हे भगवान नराम्रो नहोस् भन्नका लागि कुनै पनि मन्दिरबाट ल्याएको प्रसादहरू ग्रहण गर्ने, खाने, लाउने, पाथिभरा मन्दिर, मनोकामना मन्दिर, पशुपतिनाथ, मुक्तिनाथ, कोही व्यक्ति घुमेर आएको केही जल ल्याएको छ भने त्यो प्रयोग गर्ने गर्नुभयो भने ठुलो दोष रहँदैन। अथवा तपाईँ बुद्ध भगवान मान्नुहुन्छ, क्रिस्चियन मान्नुहुन्छ वा मुसलमान मान्नुहुन्छ, तपाईँको आफ्नो कुनै कहीँबाट ल्याएको कुनै न कुनै प्रसाद वा केही न केही त होला नि, सम्झिँदै गर्नु, हे भगवान नराम्रो नहोस्, हे अल्लाह नराम्रो नहोस् भन्दै गर्नुहोला। ग्रहले दिने बराबर हो। ग्रहहरू देवताहरू दे उता दिएको दे मात्रै गर्नुहुन्छ, विभेद गर्नुहुन्न। ए यो त मलाई पूजा गर्छ यो हिन्दू, यसलाई चाहिँ अलि धेरै दिनु पर्यो, अर्घ चढाउँछ यसलाई चाहिँ उज्यालो बनाउनु पर्यो, यो मलाई म सूर्यलाई पूजा गर्छ यसले भनेर त्यो हिन्दूलाई चाहिँ विशेष दिने, उज्यालो बनाइदिने, अनि अर्को यो चाहिँ क्रिस्चियन हो, यसले चाहिँ मलाई पूजा पनि गर्दैन भनेर अँध्यारो बनाइदिने गर्नुहुन्न। उहाँले बराबर दिनुहुन्छ। तपाईँ हामी मान्छे हो, एकदमै निकृष्ट भएको, बुद्धि भ्रष्ट भएको चाहिँ ए म त यस्तो उस्तो ऊ त उस्तो उस्तो भनेर दोषारोपण गर्ने। संसारमा राम्रो कुरा फैलाउनका लागि हिन्दू हाम्रो संस्कृति धर्म परम्परा राम्रो छ भनेर संसारभर तपाईँले फैलाउन सक्नुहुन्छ। अरू कोही पनि संसारभर बुद्ध भगवानको बारेमा राम्रो कुरा संसारभर फैलिरहेको छ। आफ्ना राम्रा कुरा संसारभर सबैले राम्रा कुरा फैलाउन सक्छ। अर्कालाई किन दोष लगाउनु पर्यो? आफ्नो राम्रो कुरा बताउने हो, यो राम्रो छ भनेर आफ्नो बताउने हो। आफ्नो राम्रो बताउन नसकेर अर्कालाई भनेर भन्नु पर्दैन। यस किसिमको कुराकानी हामी राख्छौँ। ग्रहले सबैका लागि बराबर दृष्टिकोण राख्नुहुन्छ, बराबर दिनुहुन्छ। त्यस आधारमा हाम्रा राशिफल हेर्ने, हाम्रा राशिफल मन पराउने, सेयर गर्ने, लाइक गर्ने, कमेन्ट गर्ने, सब्सक्राइब गर्ने विभिन्न किसिमका साथीहरू हुनुहुन्छ। कतिपय हामीलाई मुसलमान साथीहरूले मेसेज गरिरहनु भएको हुन्छ, कतिपय साथीहरू क्रिस्चियन साथीहरूले हामीलाई मेसेज गरिरहनु भएको हुन्छ। बुद्ध भगवानका साथीहरू त कति हो कति हुनुहुन्छ होइन, बुद्धिस्ट मान्ने साथीहरू झन् कति हो कति हुनुहुन्छ, पूजापाठ पनि गराउनुहुन्छ होइन। हामीलाई पनि खुसी लाग्छ। यो धर्म कर्म हो, सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा हामी अगाडि बढेका छौँ। यस आधारमा सबैको राम्रो होस्। यो धर्म ऊ धर्म, यो यस्तो टिका लाउने उस्तो टिका लाउने अथवा के कपडा लाउने कि जेसुकै होस्, राम्रो सोच्ने, राम्रो गर्ने, भगवान्ले राम्रो मात्रै गर्नुहुन्छ। नबिराउनु नडराउनु भन्ने अर्थमा नबिराइकन काम गर्ने, राम्रो काम गर्ने सबै धर्मावलम्बीका लागि हाम्रा लागि बराबर। हाम्रो राशिफल हेर्नुहुन्छ, मन पराउनुहुन्छ, लाइक सेयर कमेन्ट गर्नुहुन्छ। धन्यवाद। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। यो महिनामा तपाईँले शुक्र ग्रहको मन्त्र पढ्नुभयो भने भाग्य चम्कन सक्ने सम्भावना रहन्छ। ओम सुम शुक्राय नमः, ओम सुम शुक्राय नमः, यो मन्त्र। र सँगसँगै तपाईँ अन्य धर्मावलम्बी हुनुहुन्छ होइन, मन्त्र त कसरी पढ्नु र म त यो त धर्म होइन लाग्छ भने पशु पंक्षीलाई सेवा गर्नुहोला, पानीमा हुर्कने जन्तु जनावरको सेवा गर्नुहोला, तिनले दिने आशीर्वाद विशिष्ट रहन्छ। यति कुराकानी राख्यौँ, आजलाई बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।